साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल असार 26 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, कौशी क्विन 2081 को उपाधि कसले पाइन्? यसको उत्तर छ अञ्जनी जोशी। प्रश्न नम्बर 2, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 असार 13 र 14। प्रश्न number 3, Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? यसको उत्तर छ अभिनेता प्रदीप खड्का, फिल्म प्रेम गीत 3, अभिनेत्री मिरुना मगर, फिल्म जारी। प्रश्न नम्बर 4, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 असार 18। प्रश्न नम्बर 5, हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिकर्मी को हुन्? यसको उत्तर छ सर कियर स्ट्यामर, सन् 2024 जुलाई 5। प्रश्न नम्बर 6, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? यसको उत्तर छ मसुद पेजेस्कियन। प्रश्न नम्बर 7, भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुःखद घटना कहिले भयो? यसको उत्तर छ सन् 2024 जुलाई 2। प्रश्न नम्बर 8, 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? यसको उत्तर छ होन्डुरस, सन् 2024 जुलाई। प्रश्न नम्बर 9, नेपाल भूगोलका पिता भनी कसलाई चिनिन्छ? यसको उत्तर छ फ्रेडरिक रिचेल। प्रश्न नम्बर 10, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? यसको उत्तर छ विक्रम सम्वत 2069। प्रश्न नम्बर 11, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? यसको उत्तर छ बार्बाडोस। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ कमिसन PBC मा नेपाल कति अवधिका लागि चयन भएको छ? यसको उत्तर छ 2 वर्ष। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 14, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 मङ्सिर 21। प्रश्न नम्बर 15, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? यसको उत्तर छ सन् 1975। प्रश्न नम्बर 16, विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? यसको उत्तर छ अमेरिकाद्वारा क्युबामाथि लगाएको झन्डै 5.5 दशक सन् 1961 देखि 2015 सम्म लामो नाकाबन्दी। प्रश्न नम्बर 17, पहिलोपटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ कारेल क्यापेक, चेक नागरिक, सन् 1921। प्रश्न नम्बर 18, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको उत्तर छ सन् 2021 जनवरी 22। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको उत्तर छ मोटोरोला, अमेरिका, सन् 1973 अप्रिल। प्रश्न नम्बर 20, विश्वमा बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियस भन्दा तल राख्ने गरी वृक्षारोपण, वनजङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको हो? यसको उत्तर छ सन् 2010। प्रश्न नम्बर 21, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो? यसको उत्तर छ नेपाल ट्रेड। प्रश्न नम्बर 22, ATM debit card प्रयोगमा ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? यसको उत्तर छ हिमालयन ब्याङ्क। प्रश्न नम्बर 23, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? यसको उत्तर छ अशोक विनायक। प्रश्न नम्बर 24, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? यसको उत्तर छ बझाङ। प्रश्न नम्बर 25, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको उत्तर छ पृथ्वीपाल सेन।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।